आइतबार मात्रै भ्रष्टाचारबाट आर्जन गरेको सम्पत्ति सरकारका नाममा फिर्ता ल्याउन गृहमन्त्री रमेश लेखकले निर्देशन दिएको खबर सार्वजनिक भएपछि सबैले यसको वाहवाही गरे। सुशासन गृहमन्त्रीबाटै सुरु भएको भन्दै प्रशंसा पनि गरे। लेखकले सर्वोच्च अदालतले जफत गर्न दिएको आदेश अनुसारका घर जग्गा सरकारका नाममा ल्याउन मातहतका निकायलाई निर्देशन पनि दिए। मन्त्रीको निर्देशन अनुसार जफत गर्ने कार्यलाई सक्रियताका साथ अघि बढाएको मन्त्रालयले जनाएको छ। तर गृहमन्त्रीको यो पहल कदमी पनि देखाउने दाँत मात्रै बनेको छ। सर्वोच्चले एकै किसिमको फैसला गरेकोमा गृहमन्त्री लेखकले 6 पूर्व प्रशासकको भ्रष्टाचारबाट आर्जित घर जग्गा सरकारको नाममा ल्याउन निर्देशन दिए तापनि काङ्ग्रेसका स्वर्गीय नेता खुमबहादुर खड्काको सम्पत्ति भने जोगाइदिएका छन्। जबकि 2069 साउन 30 मा सर्वोच्चले खड्काको परिवारको नाममा रहेको सानेपाको 1.5 रोपनी जग्गा सहितको घर र सँगै रहेको अर्को जग्गाबाट थप 20,92,000 रुपियाँ बराबरको सम्पत्ति जफत हुने फैसला गरेको थियो। तर गृहमन्त्री लेखकले आइतबार निर्देशन दिँदा खड्काको नामै परेन। यता गृह मन्त्रालयले भने खुमबहादुर खड्काको परिवारको सम्पत्ति जफत सम्बन्धी प्रस्ताव कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागबाट नआएकाले निर्णय नभएको जवाब दिएको छ।